गर्नुहुँदैछ भने त प्रश्नै हो नि त। सबैलाई एकजुट अझै पनि गर्न सकिँदैन भने त लिडर के को लागि बन्नुहुँदैछ? अब म लिडर कसलाई मान्छु? उहाँहरू जस्तो आवाज उठाउनुपर्छ। भोलिको दिनमा म कलेज फर्केर जाँदाखेरि पनि म मात्रै होइन, म लगायत हामी जस्तो सबैको आवाज समेटिने ठाउँ हुनुपर्छ भनेर जोडिन आउनु हुनेलाई लिडर मान्छु म। व्यक्ति विशेषमा म लिडर मान्दिनँ। घाइतेबाट प्रतिनिधित्व गरेर 3वटा गोली लाग्यो भनेर यहीँ हुनुहुन्छ, उहाँलाई गर्छु म। हाम्रो अनिलजी बस्नु भएको छ यहाँ, अहिलेसम्म घाइतेहरूलाई एकैजुट बनाउनुपर्छ, भोलिको दिनमा घाइते र मृतक परिवारको लागि बोलिदिनुपर्छ भनेर उहाँले बनाउनु भएको उहाँ हुनुहुन्छ यहाँ। दिपकजी जसले हाम्रो जतिवटा अलायन्सको जतिवटा टिमहरू हाम्रो सोसल मिडियाको थ्रुबाट बन्दैछ उहाँलाई लिड गरिदिने मान्छे हुनुहुन्छ यहाँ। भन्दा पनि अब नेपालीको टिम हो, यसमा चाहिँ सबैजना आउन पाउनुहुन्छ।
पक्कै पनि अब आउने चुनावमा तपाईँहरू उमेर समूहका कारणले, उमेर हदका कारणले चुनावमा आफै होमिन नपाए पनि पक्कै पनि तपाईँहरूले कुनै न कुनै आफ्नो प्रतिनिधित्व छान्नुपर्छ, होइन?
हजुर, त्यसमा खबरदारितामा सबैमा बस्छौँ हामी।
एउटा कुरा चाहिँ यो कुरामा चाहिँ तपाईँले के सोच्नु भएको छ? अनि अर्को प्रश्न, जुन अहिलेको सरकार छ, अन्तरिम सरकार, त्यो सरकारमा जेन्जीको तर्फबाट एकजना पनि अहिलेसम्म मन्त्री हुनुहुन्न, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ र आगामी त्यसको समाधान चाहिँ के खोज्नु भएको छ? अथवा प्रतिनिधि मात्रै पठाउने कि अथवा जेन्जीको तर्फबाटै मन्त्री बनाउने कि के सोच्नु भएको छ तपाईँहरूले?
यो जेन्जीको तर्फबाटै म पनि घाइतेमा घाइते हुन्छु या कोही पनि शहीदमा शहीद हुन्छु भनेर जानुभएको होइन। देशलाई एउटा नयाँ हिसाबले नयाँ नेपाल बनाउँछौँ भन्ने जुन आवाज लिएर जानुभएको थियो, उहाँहरूले त्यो कुरालाई पनि रेस्पेक्ट गर्दै।